दर्शक नमस्ते, र म सागर पौडेल, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आजको प्रसङ्ग हाम्रो एनपिएल पोखरा एभेन्जर्स भर्सेस चितवन राइनोजको बारेमा। अरे यार, यो के भयो आज, यो के भयो? 6 विकेट 7 रन। अरे कुशल भाइ, अरे कुशल भुर्तेल, अरे मार्की प्लेयर्स, अरे 15 लाख। एज अ पोखराको फ्यान म, मेरो नाकै भाँच्यो यार, नाकै भाँच्यो यार। अरे राम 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 राम। आइपिएलमा आरसिबी यानि कि विराट कोहली 47 रनमा, I think 47 रनमा अल आउट भएको थियो। मनमा कता कता ढुकढुक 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 भइरहेको थियो कि कतै त्यो रेकर्ड नै फलो गर्छ कि हाम्रो भुर्तेल मामाले जस्तो लागिरहेको थियो। एटलिस्ट नारायण जोशी आएर 30 रन बनाइदिएर जे भए पनि नाक चाहिँ जोगायो। अरे यार, यति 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 घटिया ब्याटिङ, यति घटिया ब्याटिङ, यति घटिया ब्याटिङ। यो एज अ पोखराको फ्यान, एज अ पोखरा एभेन्जर्सलाई सपोर्ट गर्ने हामी पोखराको मान्छेहरू, साथै होल नेपालबाट सपोर्ट गर्ने पोखराको फ्यानहरूलाई आज यति यति गाह्रो भयो कि त्यो पल होइन, के भन्ने, मलाई मेरो मुखबाट त्यो कुनै बोली पनि निस्किरहेको छैन। अब यस्तै छ, अब के गर्ने, हाम्रो भुर्तेल मामाबाट धेरै ठुलो आशा थियो, तर खै त पोखरा एभेन्जर्सले आज नयाँ रेकर्ड, विश्व रेकर्ड के भनौँ, अब एनपिएलको पहिलो रेकर्ड नै राखेको छ कि 7 रन 6 विकेट, जम्मा 74 run total. Oh my god, 87 रनले यानि कि 87 रनले चितवन राइनोजले जित्यो। यानि कि हाम्रो कुशल मल्ल मामा भर्सेस भान्जा भनेपछि भान्जाले मामालाई पटक पटक्कै मार्यो यार। के भन्छ, घुमी घुमी राउन्ड किक टुँडिखेलको डाँडामा के भन्छ, टुँडिखेलको चौरमा राखेर उडी उडी हान्यो यार। के भन्ने, के भन्ने, अब के भन्ने, हामीले के गर्ने? 15-15 लाख लिएका छन् केटाहरूले यार, तर performance zero. As a Pokhara fan एकदम सिरियस भएर कुरा गर्दाखेरि चाहिँ हामीलाई नाक देखाउनु पनि, हाम्रो मुख देखाउनु पनि लाज भइसकेको छ। अब हाम्रो नारायण जोशीले एटलिस्ट 30 रन्स हानिदिएर होइन, 30 रन्स हानिदिएर हाम्रो नाक जोगाएको छ, यानि कि पोखरा एभेन्जर्सको। यो खालको एक्सपेक्टेसन थिएन। हाम्रो कोच, पोखरा एभेन्जर्सको कोच अनि हाम्रो मेन्टर के अरे जोन्टी भाइ, के भयो यार जोन्टी दाजु, दाजु भनौँ कि भाइ भनौँ, के भयो यो? हाम्रो प्लेयर्सहरूलाई टप अर्डर्स ब्याट्सम्यानको कुनै गेम अवेरनेस नै भएन। आउँछन् ठ्याक एक बल हानिदियो, फ्याट्टै आउट। के भन्ने अब, के भन्ने, गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। अरे सोहेल भाइ, सोहेल तनवीर, ओ my God, Sohail तनवीरको बलिङ एकदमै बवाल छ होइन। हाम्रो नेपाली बलरहरूले सोहेलबाट केही न केही सिक्नुपर्छ। यानि कि हाम्रो चितवन राइनोजको प्लेयर्सहरू जुन हाम्रो टप बलिङ बलरहरू हुनुहुन्छ, उहाँसम्म जति सक्दो टाइम धेरै बिताएर हाम्रो मोन्टी देसाईले भनेअनुसार आइपिएलमा पनि खेलाडीहरूले नेपाल के भन्छ इन्डियाको खेलाडीहरूले विदेशी खेलाडीहरूसँगै बढी टाइम स्पेन्ड गरेर सिकेका हुन्, जस्तै सिकेका हुन् भनेको थिए। त्यसरी नै हाम्रो चितवनका प्लेयर्सहरूले को को हुनुहुन्छ हाम्रो बलर्सहरू, हाम्रो सोहेलसँगबाट केही न केही सिक्नु पऱ्यो। र अब हामी हाम्रो लिग टूमा एकदमै सुधारेको प्रदर्शन होस् भन्ने हाम्रो चाहना छ। एनपिएलमा अब जे भए पनि अब पोखराले आरसिबीको जस्तै रेकर्ड फलो गरेर तापनि अब पहिलो खेल नै हो, जे भए पनि होइन, अब अरू गेममा राम्रो होस्। एज अ पोखरा फ्यान होइन, as a Pokhara fan, as a पोखरेलीवासी हामीले यो फेरि नाक भाँचिएको देख्न नपरोस्। एउटा स्टेटमेन्ट नै आएको छ हाम्रो पोखरा एभेन्जर्सको थ्रुबाट। स्टेटमेन्टमा लेखिएको थियो कि के भन्छ त्यही हो, अब फ्यान्सहरू चित्त नदुखाउनुहोस् होइन, यस्तै हो भनेर। अब चित्त त दुख्नु दुखिहाल्यो, अब के नै गर्नु छ र होइन, यस्तै छ, ठिकै छ। अब दुख्नु कुरा दुखिहाल्यो, हुने कुरा भइहाल्यो, रेकर्ड बन्ने कुरा बनिहाल्यो, फर्स्ट रेकर्ड होला यो। ठिकै छ, केही छैन। हाम्रो त्यसरी नै हाम्रो विराटनगर भर्सेस सुदूरपश्चिम, यानि कि के भयो, हल्का ब्राइटनेस बिग्रेको जस्तो छ मेरो। हाम्रो विराटनगर भर्सेस हाम्रो सुदूरपश्चिम। ओ my God, congratulations है। First of all congratulations for the fastest 50 in IPL. IPL भन्नु आएछ, आइपिएल हेरिरहनु भयो नि है, एनपिएल हिस्ट्री फर हाम्रो दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ बब्बाल लाग्यो। यस्तै ब्याटिङ चाहिँ हाम्रो लिग टूमा पनि देख्न पाइयोस्, अग्रिम अग्रिम शुभकामना छ। ठिक छ गाइज, यस्तै छ। अब एज अ पोखरा फ्यान अलिकति निराश त म छँदैछु, सायद तपाईँहरू पनि निराश हुनुहुन्छ होला। तर अब आउने खेलमा चाहिँ प्रदर्शन राम्रो होस् भन्ने चाहना छ मेरो। Thank you very much, धेरै धन्यवाद तपाईँहरूलाई र हाम्रो पोखरा एभेन्जर्सको साथीभाइहरूलाई पनि धेरै धन्यवाद हाम्रो नाक भाँचिदिनु भएकोमा। अर्को गेममा चाहिँ सुधारेको प्रदर्शन होस् र एटलिस्ट एउटा सम्मानजनक स्कोर गएर होइन, एकदमै त्यो गेम पनि एकदम वान साइडेड नभइकन अलिकति प्रतिस्पर्धा यानि कि कम्पिटिसन होस् भन्ने चाहना गर्दै यहाँहरूको दिन शुभ रहोस्। See you guys on the next video. Keep supporting me and please subscribe my channels. Thank you very much.